र आजको यस समापन कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म यसै सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष तिलकराम घिमिरेलाई हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन जिल्ला दुग्ध सहकारी सङ्घका अध्यक्ष लेखनाथ पाण्डेलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सैनमैना नगरपालिका वडा नम्बर 10 का वार्ड अध्यक्ष लोकनारायण थापालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष सैनमैना 11 का वार्ड अध्यक्ष सुनिल प्रसाद मरासिनीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाका संस्थापक अध्यक्ष टिकाराम पाण्डेलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस श्री सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाको पूर्व अध्यक्ष घनश्याम घिमिरेलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका संस्थापक व्यवस्थापक इन्द्रमणि घिमिरेलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नरेश्वर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका संस्थापक शेयर सदस्यहरू र संस्थापक सञ्चालक समिति, पूर्व कर्मचारी, पूर्व लेखा समिति, वर्तमान सञ्चालक र वर्तमान लेखा समिति, वर्तमान कर्मचारी लगायत सम्पूर्ण शेयर सदस्यहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस हाम्रो दोस्रो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायतलाई ब्याज वितरण गरिदिन आउनको लागि यसै संस्थाका व्यवस्थापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस रजत महोत्सव तथा वार्षिक साधारण सभामा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म ज्येष्ठ नागरिकहरूको नाम क्रमशः भन्नेछु। यहाँहरूले यथास्थानमा आसन ग्रहण गरिदिनु होला। लाल पोखरेल भचना, कान्तुराम घिमिरे बनकट्टी, कल्पना पौडेल पानबारी, जीवलाल पन्थी पानबारी, बलबहादुर राणा झिमझिमे, मनकली घिमिरे पानबारी, खुतानन्द ज्ञाली ताली, भीमार्जुन पोखरेल भचकैया, थानेश्वर पौडेल झिमझिमे, हरिलाल घिमिरे ताली, चन्द्रकान्त बराल बनकट्टा, तुलसीराम घिमिरे ताली, पूर्णभद्र रेग्मी ओखडा, अग्निधर सापकोटा बनकट्टी, देवीप्रसाद घिमिरे भचकैया, पुतला ज्ञाली भचना, अनिरुद्ध अधिकारी झिमझिमे, लक्ष्मीकान्त पाण्डे बनकट्टी, शेरबहादुर रेग्मी ओखडा, तारापति पोखरेल झिमझिमे, मणिराम अर्याल ओखडा, ज्ञानेश्वर भट्टराई झिमझिमे, मुक्तिराम घिमिरे भचना, विष्णुदेवी भण्डारी पानबारी, नरेश्वर पाण्डे बनकट्टी, दधिराम रेग्मी दक्षिण बरौली, मनराज कामी जर्लैया, हिरादेवी भट्टराई पानबारी तालीबाट र हरिप्रसाद पोखरेल उत्तर बरौलीबाट यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जो 70 वर्ष पार गर्नुभएको छ उहाँहरूलाई यस संस्थाको 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सवको अवसरमा सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले उहाँहरूलाई सम्मान गरिदिन हुनको लागि म आजका प्रमुख अतिथि र कार्यक्रमका सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। चेयर सदस्यहरूले ताली बजाएर सम्मान गरिदिनु होला। इन्द्र कुमारी गाहा पानबारीबाट, त्यसै गरी हिमलाल पोखरेल भचना, ताली बजाइदिइराख्नुहोस् उहाँहरूको। अझै कान्तुराम घिमिरे, बलबहादुर राणा,
यस्तो कालो हान्छ
मनकली घिमिरे पानबारीबाट मनकली घिमिरे, खुतानन्द ज्ञावली ताली, भीमार्जुन पोखरेल, थानेश्वर पौडेल, हरिलाल घिमिरे, चन्द्रकान्त बराल, तुलसीराम घिमिरे, तुलसीराम घिमिरे,
ए
तुलसीराम घिमिरे ताली, पूर्णभद्र रेग्मी ओखडा,
कस्तो बिचमा यार,
अग्निधर सापकोटा बनकट्टी,
कस्तो बाङ्गो पो छ। रेकर्ड भयो, रेकर्ड गरेको रोक्नु एकछिन।
देवी प्रसाद घिमिरे, पुतला ज्ञाली भचना, लक्ष्मीकान्त पाण्डे बनकट्टी, शेरबहादुर रेग्मी ओखडा, तारापति पोखरेल झिमझिमे, मणिराम अर्याल ओखडा, हिरादेवी भट्टराई पान, लालेजन सारू पानबारी। यहाँलाई अशक्तको हिसाबले सम्मान गर्न गइरहेको छ यस संस्थाले। यस 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सवमा आफ्ना शुभकामना मन्तव्य राखिदिन हुनको लागि महिला शेयर सदस्यको प्रतिनिधित्व गर्दै म कोपिला सापकोटालाई शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। श्री सालझण्डी दुध उत्पादक सहकारी संस्थाको 25औं वार्षिक साधारण सभा तथा रजत समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न ठाउँबाट आउनुभएका प्रतिनिधिज्यू र शेयर सदस्यज्यू, महिलाहरू, शेयर सदस्य महिलाहरूज्यू र मेरो व्यक्तिगत तर्फदेखि र सम्पूर्ण महिलाको तर्फदेखि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यो संस्था फलोस् फुलोस्, राम्रो होस्। अनि महिला दिदीबहिनीको के गुनासो आछ भने यो ब्याङ्कमा एनआइसी ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि एक फेर म्यासेज पठाएको 250 रुपियाँ काट्दो रहेछ। यो सानो एउटा भैँसी पालेका दिदीबहिनीलाई यो ब्याङ्कमा पठाउने कुरा राम्रो लागेन। दिदीहरूलाई एउटा भैँसी पाल्छौँ, ब्याङ्कमा गएर 3 घन्टा बस्नु पर्यो। दुनी बेला भयो, दुनी बेला हुन्छ, ब्याङ्कमा गएर अझ गए त हिँड्न गएर पालो पनि पाइन्न। यहाँ दुध र डेरी जाने बेला भयो। त्यही भएर त्यही गुनासो दिदीबहिनीको सबै यही गुनासो छ। अब यो डेरी फलोस् फुलोस्, राम्रो होस्, ल उत्तर उत्तर प्रगतिको शुभकामना गर्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
आजको यस 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सवमा सम्मानित भइदिनु हुनको लागि म यसै संस्थाका पूर्व बजार व्यवस्थापक श्री लीलाराम सापकोटालाई सम्मानित भइदिनु हुनको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रेग्मी, नन्दलाल रेग्मीज्यू छैन, आउनु। यसै गरी म यस संस्थाको स्थायित्वको लागि, यो संस्थालाई अगाडि बढाउनको लागि यस क्षेत्रमा रहेका विभिन्न राजनीतिक दल र संस्थाका तत्कालीन अध्यक्षको पहल साथै यस साबिकको सालझण्डी गाविस कार्यालयबाट यस संस्थालाई स्थायित्व प्रदान गर्नको लागि घडेरी व्यवस्थापन गरे बापत यो सम्मान पत्र तत्कालीन सालझण्डी गाविस र हालको वडा नम्बर 10 लाई प्रदान गर्न गइरहेका छौँ। यसमा लेखिएको बेहोरा यस श्री सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाले सैना महिना 10 सालझण्डी रूपन्देहीको 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सव 2075 को पावन अवसरमा तत्कालीन सालझण्डी गाविस कार्यालय हाल सैना महिना नगरपालिका वडा नम्बर 10 ले संस्थालाई स्थायित्व प्रदान गर्ने कार्यमा ऐतिहासिक निर्णयबाट घडेरी व्यवस्थापन गरी सहयोग गरेकोमा ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ र यो सम्मान पत्र संस्थागत रहेकोले यस सम्मान पत्र ग्रहण गर्नको लागि म यस सैना महिना 10 का वडा अध्यक्ष लोकनारायण थापालाई हार्दिक अनुरोध गर्दछु। पुरुष सदस्य भएन कोही बोल्ने, पुरुष सदस्य बोल्ने कोही भएन। गइमा चाहिँ दिउँ, ए बाँडेर बिहान। त्यसै गरी यस 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सवमा यस संस्थालाई यहाँसम्म ल्याउनको लागि तत्कालीन अवस्थामा शेयर सदस्यको रूपमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका यस संस्थाका संस्थापक शेयर सदस्यहरूलाई सम्मानित गर्ने कार्यक्रम छ र यो सम्मान ग्रहण गर्नको लागि यहाँ नाम उच्चारण गरे अनुसार उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हुमाकान्त घिमिरे संस्थापक शेयर सदस्य सैना महिना 11, सदस्य लक्ष्मी भूषाल सैना महिना 11, कमल बुढाथोकी सैना महिना 10, कमल बुढाथोकी, शङ्कर प्रसाद गौतम सैना, हरिलाल घिमिरे सैना महिना 11, गङ्गाबहादुर बुढाथोकी सैना महिना 11। यसै गरी यस संस्थाको 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सवमा आफ्ना संक्षिप्त भनाइहरू राखिदिनु हुन यस सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाको भवन निर्माण समितिका उपाध्यक्ष श्री लोकमणि भट्टराईलाई हार्दिक अनुरोध गर्दछु।
25औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, हाम्रा मुख्य अतिथिज्यू र यसै नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्षज्यू, वार्ड नम्बर 11 का वार्ड अध्यक्षज्यू र यहाँ विराजमानमा बस्नुभएका सम्पूर्ण अतिथिवर्गज्यूहरू र आज यस सालझण्डी दुध उत्पादन संस्थाको 25औं साधारण सभा र 25औं रजत जयन्ती समेत यस संस्थाले मनाउन गएकोमा सर्वप्रथम म एउटा निर्माण समितिको उपाध्यक्ष तर्फबाट मैले यस संस्थालाई कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। आज वास्तविक हेर्ने भने यस संस्थाबाट धेरै कुराहरू हामीले फाइदाका कुराहरू पनि धेरै छन् र यो संस्थाको निमित्त हरेक कुराहरू चाहिँ हिजोबाटका समितिबाट यस संस्थालाई जौनु आफ्नो स्थायित्व राखेर एउटा चाहिँ बनाउनुको निमित्त यो हाम्रा दुध संस्थाका पूर्व अध्यक्ष घनश्याम घिमिरेज्यूबाट हरेक कुराहरू र यहाँका हरेक पार्टी गाउँ त्यसपछि सबैसँगलाई सहमत र जौनु भवन निर्माण गर्नुभएको हुनाले मैले सर्वप्रथम उहाँलाई धन्यवाद दिन पनि चाहन्छु। किनभने यस संस्थाको हिजो आफ्नो चाहिँ टेक्ने डालो थिएन, एउटा भाडामा बसेर हरेक कुराहरू गर्न चाहिँ आपत्ति कार्यालयमा थियो र हरेक कुराहरूको यहाँ विवादका कुराहरू पनि थिए र धेरै पहल गर्दा पनि वास्तविक कुरा यहाँलाई यो चाहिँ संस्थाले जुन आफ्नो भवन खडा गरेर आज आफ्ना खुट्टा उभिएको हुनाले मैले सर्वप्रथम सम्पूर्ण यस कार्यकारी समितिलाई धन्यवाद दिन चाहन्छु। अरू कुराहरू यहाँ संस्थाका कुराहरू केही आए, हामीलाई समस्याहरू यो संस्थाभित्र धेरै गइरहेका कुराहरू पनि छन्। एकातिरबाट फाइदा छ, एकातिरबाट देशको परिस्थिति अनुसार र हिजो जुन यो संस्थाले दुध बिक्री गर्नको निमित्त भैँसी पालन अलि बढी भएको नाताले बुटवलले दुध लिन्थ्यो भने अहिले हाम्रो गाई पालन भएको नाताले यहाँ अलिकति दुध कटाउनलाई बडा समस्याहरू भएको छ र त्यसमा हामीले एउटा मिटिङ पनि बसेका थियौँ र त्यस मिटिङमा दुई फ्याक भयो। दुई फ्याक 11 र 10 को चाहिँ हुँदाखेरिमा 11बाट भएका निर्णयहरू 10बाट भएका निर्णयहरूलाई 11बाट निर्णय गर्दा केही कुराहरू विवाद कुराहरू पनि उठे भन्ने सुने मैले बाहिर। तर वास्तविक कुरा किसानको हितको निमित्त र समाजको एउटा प्रगतिको निमित्त सबैले विकास भन्ने कुरा सबैको हातले जोड भएन भने यो संस्था अगाडि बढ्न सक्दैन। त्यस कारणले सर्वप्रथम मैले सबैलाई यस संस्थाप्रति चाहिँ यहाँका दुध उत्पादन मित्र दिवसहरूलाई सबैलाई एकजुट भएर यो संस्था अगाडि बढाउन कार्य समितिलाई टेवा दिनको निमित्त सबैको एकजुट हो भन्ने मैले सर्वप्रथम तपाईँहरूलाई एउटा सुझाव र म एउटा उपाध्यक्ष, म पनि किसान हुँ, म पनि एउटा दुधको सेयर हुँ। त्यस कारणले पनि मैले के भन्न चाहन्छु भने हामी सबैले हिजोको अवस्थामा जाउनु यही संस्था चलाउन निमित्त टिकाराम पाण्डेज्यूले पहिले चलाउँदै जानु, थोरैबाट चलाउँदा चलाउँदै आज यो संस्थाले यो ठुलो भारको जिम्मेदारी पनि छ र यहाँ कतै पनि साथीहरूले के भन्नु हो भने आज आउन छैन होइन, यो संस्थाले आफ्नो मात्रै दुध किन्नुपर्छ यहीका 10 र 11 को मात्रै, तर बाहिरको दुध नकिने के गर्छ र नबिको भन्ने कुराहरू पनि यहाँ कतिपय कुराहरू पनि कसैबाट आएका थिए। किनभने संस्था भनेको यो सबैको संस्था हो। त्यस हुनाले छिमेकीहरू जस्तै रुद्रपुर, जस्तै यता गएर चाहिँ धृतराष्ट्रतिरको पनि दुधहरू पहिलेबाट खरिद गरेको हुनाले यस संस्थाले दुध चाहिँ खरिद गर्न पनि आवश्यक मैले देख्दछु। त्यसको व्यवसायिक निमित्त कसरी लाने र के गर्ने भन्ने कुराहरू यहाँ आज पक्कै पनि अहिले बन्द सेक्सनमा यिनी कुराहरू हुनेछन्। त्यस कारणले यसलाई अब कसरी हामीले यो संस्थालाई अगाडि बढाउने हो र यो संस्थाको प्रगति भोलि कसरी जान्छ भन्ने कुरामा तपाईँ हामीको एक मन र एक ढिक भयो भने मात्र यो संस्था अघि बढ्न सक्छ भन्ने आफ्ना शुभकामना राख्दै दुई शब्द यहाँ गर्छु। धन्यवाद।
धन्यवाद यस संस्थाका भवन निर्माण समितिका उपाध्यक्षज्यू। यसै गरी म यस कार्यक्रममा सम्मानको लागि म जोड्न चाहेँ यस संस्थाका वर्तमान सञ्चालक समितिहरूलाई म सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा सम्मानित भइदिनु हुनको लागि 10 निवासी श्री रामलाल अधिकारीज्यू, त्यसै गरी सीता थारू सैना महिना 11 थारू, त्यसै गरी नरेश्वर पाण्डे, लक्ष्मण प्रसाद ज्ञानले, नन्दकला खनाल, नन्दकला खनाल, राधिका भट्टराई। र यसै गरी म फेरि यहाँ पुरस्कारलाई जोड्न चाहेँ। रजत महोत्सवको अवसर पारे विभिन्न कार्यक्रमहरू गरेको थियो। अतिरिक्त क्रियाकलाप अन्तर्गत घैँटाफोर प्रतियोगितामा पुरुष सहभागीहरू 31 जना हुनुहुन्थ्यो र महिला सहभागीको तर्फबाट यो 12-15 जना महिला सहभागी मध्ये पुरुषहरूलाई उछिन्दै पवित्र अर्यालले यो घैँटोफोर प्रतियोगितामा सफल हुनुभएको थियो। उहाँलाई अगाडि आई आजको यस 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सवमा पुरस्कार ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महिला दिदीबहिनीहरू, विशेष गरेर महिलाहरूलाई लक्षित गरेर हामी कुर्ची दौड प्रतियोगिता भनेर राखेका थियौँ, कुर्ची रेस। यसमा तेस्रो हुनुभएको छ सीता थारू। उहाँलाई पनि आजको यस कार्यक्रममा आए आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोस्रो स्थानमा हुनुहुन्थ्यो शिला सापकोटा, उहाँलाई पनि अगाडि आई सम्मानित भइदिन हार्दिक अनुरोध गर्दछु। म यहाँ प्रतिनिधिको रूपमा उपस्थित नभए तापनि यो सम्मानलाई जोड्दै कार्यक्रमलाई सकाउनु पर्नेछ। त्यसैले हाम्रो यहाँ विद्यालय अन्तर्गत यहाँ हामी सहकारी विषयमा वक्तित्व कला प्रतियोगिता राखेका थियौँ र यस वक्तित्व कला प्रतियोगितामा सहभागी उहाँहरूलाई यहाँ प्रतिनिधि कोही आउनुभएको भए सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस 25औं वार्षिक साधारण सभामा आफ्ना संक्षिप्त भनाइहरू राखिदिनु हुन यसै संस्थाका पूर्व अध्यक्ष घनश्याम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय यस सभाका प्रमुख अतिथिज्यू, आदरणीय विशिष्ट अतिथिज्यूहरू र उपस्थित हुनुभएका यस सहकारी संस्थाका सेयर सदस्य, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अध्यक्ष महोदय एवं लेखा समितिका अध्यक्षज्यू र यस सम्पूर्ण कार्यकारिणी सदस्यज्यूहरू, कर्मचारी वर्गहरू, यस सहकारी संस्थाको उत्तरोत्तर वृद्धि चाहने सम्पूर्ण शुभचिन्तक, राजनैतिक दल, समाजसेवी सम्पूर्णलाई मेरो हार्दिक नमन छ। र म भाषण गर्ने भए म हिजै आउँथेँ। म मेरा प्यारा दाजुभाइ, बन्धुबान्धव र यस सहकारीमा रहेका सहयोद्धा सम्पूर्ण साथीहरूसँग म सेयर सदस्यको हैसियतले छलफल गर्ने, छलफलको क्रममा हाजिर हुने उद्देश्यले म यहाँ आएको हुँ। तर सौभाग्यवश यस मैले पाएको पुस्तिकामा म सेयर सदस्य भएको नाम त पाइनँ, फेरि पनि विभिन्न श्रेष्ठा र मञ्चबाट मेरो मित्र कार्यक्रम सञ्चालकज्यूले निवर्तमान अथवा भूपू अध्यक्ष भनेको हुनाले सायद म भाडाबाट ल्याइएको, अन्यत्र बोलाइएको नभए यस सहकारीको सदस्य पनि हुम्ला, त्यो छलफलको क्रममा भन्नेछ। र यहाँ सानो कुरो आएको छ, मैले सुन्नमा आएको, गाईको दुध बिक्दैन, भैँसीको दुध बिक्छ, यो सरासर गलत र मिथ्या कुरो हो। एक। नम्बर 2, हरेक किसानले जे पाल्दा जे गर्दा सुविधा हुन्छ त्यो कुरो गर्नुपर्छ। तर यहाँ भएको के छ भने ठुला बडाहरूको गाईको दुध भैँसीको बन्छ, साना बडाको भैँसीको दुध गाईको बन्छ। कारण त्यो हो। त्यसका निम्ति पनि त्यो पनि म छलफलकै क्रममा जानेछु। हाम्रो आदरणीय सम्मानित जिल्लाबाट पाल्नुभएका दुग्ध संस्थान सहको सङ्घका अध्यक्ष को हुनुहुन्छ, मैले परिचय फेरि लिनेछु। यो कुरो हामीभन्दा माथिल्ला निकायहरूले राज्यलाई पुर्याउनु पर्ने कुरो हो। हामीले देखेका छौँ, हामीले सुनेका छौँ कि देशमा प्रतिदिन 20,000 लिटर दुध भारतको पटनाबाट आयातित गरिन्छ, तर हामीभन्दा माथिल्ला निकायका प्रतिनिधिहरूले त्यो कुरोलाई पनि यो माहौलमा ल्याउन नसकेको कारण हामी पछाडि परेका हौँ। अर्को कुरो, दुग्ध संस्थानले जुन रेटमा इन्डियाबाट दुध खरिद गर्छ त्यो रेटमा नेपाली जनताको दुध किन खरिद्दैन? त्यो जवाफ यो माथिल्लो निकायसँग छ कि छैन? यो कुरालाई पस्ट्याइदिनु हुनेछ। र अर्को कुरो, हाम्रा सहकारीले उत्पादन गरेको, हाम्रा सम्पूर्ण जनताले, साधारण किसानहरूले थोपो छिटो गरेर सञ्चय गरेर खुन पसिना बगाएको दुधको मूल्यलाई अवमूल्याङ्कन नगरिदिनुहोस्, बजार व्यवस्था गरिदिनुहोस्, दुग्ध संस्थानलाई झकझकाइदिनुहोस्। यही मेरो अनुरोध हो। उहाँ नरहनु हुने भएको हुनाले मैले उहाँलाई जानकारी गराउँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। बन्द सत्रमा छलफल गर्ने उद्देश्यले म आएको हुँ र त्यही गर्नेछु। धन्यवाद।
छोटो भनाइ राखिदिन हुन म यसै संस्थाका संस्थापक अध्यक्ष टिकाराम पाण्डेलाई छोटो, अत्यन्तै छोटो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आजको कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू तथा बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, हामीले सुरुको दिनमा 13 लिटर दुधबाट के भन्दा यसलाई सुरुवात गरेका थियौँ। यहाँको दुध अगाडि बढाउनु पर्छ, अब हामी खुम्चेर बसेर हुँदैन, सुरुवात गर्नुपर्छ भनेर हामीले सुरुवात गरेका हौँ। आजका दिनसम्म बढ्दै जाँदा तपाईँहरू समक्ष के भन्दा प्रत्यक्ष के भन्दाखेरि देखिरहनु भएको छ कसरी बढ्दै गएको छ, किसानले अगाडि कसरी बढ्न खोजिराखेको छ भन्ने कुरा मैले यिनी सबै भनिरहनु पर्दैन, सञ्चालकले छोटो वक्तव्य भन्नुभएको छ। त्यस कारणले यहाँ के छ भनेपछि अझै पनि हामी किसानप्रति कृषि क्षेत्रमा ठुलो धनराशि के भन्दाखेरि यहाँ छुट्याइएको भनेर सुनिन्छ, तर कृषकहरूसँग आइपुगेको छैन। किसानहरूको व्यवस्थित गर्नको लागि त्यो रकम लगानी गरिएको छैन भन्ने मलाई महसुस हुन्छ। अवस्थामा हाम्रो चितवन पाउडर प्लान्ट चलिराखेको छ, खेल कहाँ खेलिएको छ? चितवन पाउडर प्लान्टबाट उत्पादित भएको दुधको पाउडर के भन्दा गुणस्तर भएन। इन्डियामा दुहुने किसानको दुधको गुणस्तर पाउडर गुणस्तर पुग्ने, नेपालमा दोहेका किसानहरूको दुधले दोहेको दुधको के भन्दा पाउडर गुणस्तर नपुग्ने कारण के छ त भनेपछि जसरी ती कारखानाहरूलाई सुकाएर बन्द गरियो, खेल त्यहाँ कमिसनको भित्र के भन्दा चलिराखेको छ। त्यसले गर्दाखेरि यहाँ के भन्दा 3 फ्याटको दुधको पाउडर बनाउनु पर्ने ठाउँमा 1.5 फ्याट दुधको पाउडर बनाएर गुणस्तरहीन बनाइएको छ। त्यो के हो त भन्दा त्यो कारखाना बन्द गराउने खेल हो। यिनी कुरालाई के भन्दा अझै मैले त सोच थियो, हिजो हाम्रो मन्त्री पनि कृषि यहाँ हुनुहुन्थ्यो, अब प्रदेशको के भन्दाखेरि सभासद पनि हुनुहुन्थ्यो, मेयर पनि यहाँ हुनुहुन्थ्यो, त्यसै बेलामा राखौँला भन्ने सोच थियो। यी कुरा राख्ने अवसर हिजो नपाइएको कारणले आज तपाईँहरू हामीप्रति त हामी यही सुन्छौँ यही रिसाउँछौँ भन्ने जस्ता कुरा हुन्। तैपनि के भन्दाखेरिमा हामी अलिकति सजग भएर अब भोलिका दिनमा के भन्दाखेरि त्यो पाउडर प्लान्ट बन्द हुँदाका दिनमा पनि हामीले पाउडर प्लान्ट यहाँ चलाउन सक्छौँ भन्ने हामीमा हिम्मत लिनुपर्छ। हामी के भन्दाखेरि एकले थुके थुकेर सुक्छ, सयले थुके नदी बग्छ भन्ने हिसाबले हामी अघि बढ्नुपर्छ। र हामी यहाँ के भन्दा छिमेकी अर्को के भन्दाखेरि गाविसको अर्को के भन्दा ओडाको दुध ल्याएर हाम्रो दुध बिकेन भन्ने निराश हामी होइन। हामीले पश्चिम लमाई छिन्चो कोहलपुर समिनको दुध यहाँ खिच्नु छ। हामीले के रुपन्देही जिल्ला होइन के भन्दा चितवनको दुध पनि यहाँ खिचेर के भन्दाखेरि हामीले यहाँ पाउडर प्लान्ट चलाउने हिम्मत गर्नु पर्नेछ। हामी किसान एक मुठो भएर सुरुवात गऱ्यौँ भने अवश्य पनि यो के भन्दाखेरि हाम्रो लक्ष्य पुरा गर्न सक्नेछौँ भन्ने मलाई लागिराखेको छ भन्ने कुरा राख्दै मेरा छोटा मन्तव्यहरू यहीँ विश्राम गर्छु। हस्, धन्यवाद, नमस्कार, जय सहकारी।
म केही सम्मानलाई यहाँहरूमा जोड्न चाहेँ। यस संस्थामा रहेका वर्तमान कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा आजका यस कार्यक्रमका प्रमुख अतिथि र सभाध्यक्षहरूलाई यी सम्मानित व्यक्तिहरूलाई सम्मान प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रममा दुग्ध सङ्कलकको रूपमा संस्थाको सञ्चालन एवं विकासमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सव 2075 को पावन अवसरमा सैना महिना नपा वडा नम्बर 11 निवासी तपाईँ श्री टङ्कप्रसाद रेग्मीजीलाई यो सम्मान अथवा यो प्रशंसा पत्र प्रदान गरिएको छ। टङ्कप्रसाद रेग्मीजीलाई अगाडि आई यो प्रशंसा पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र तालीले बजाएर सम्मान गरिदिनु होला। खिमलाल पन्थी, त्यसै गरी कमल प्रसाद पोखरेल, मानकुमारी छेत्री, शिवलाल अधिकारी, चिरञ्जीवी पौडेल। भयो। यस संस्थाको 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सवमा आफ्ना संक्षिप्त भनाइ राखिदिन हुन यस कार्यक्रमका विशिष्ट अतिथि सैन्य महिना 11 को वडा अध्यक्ष सुनिल प्रसाद मरासिनलाई हार्दिक अनुरोध गर्दछु।
25औं रजत जयन्तीको उपलक्ष्यमा यस चाहिँ सालझण्डी दुग्ध उत्पादन तथा सहकारी संस्था लिमिटेडको यस रजत जयन्ती कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन अतिथिगणहरू र तपाईँ सबै उपस्थित आदरणीय आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज अत्यन्त खुसी लागेको छ। वास्तवमा आज सालझण्डीको चिनारी बाहिर गएर कुनै मिठाई पसलमा गएर कुरा गर्यो भनेदेखि यो कहाँबाट दुध ल्याउनुहुन्छ भन्दा सालझण्डीबाट दुध ल्याउँछौँ भनेर चाहिँ सबैले भन्नुहुन्छ बुटोलमा। हामीलाई गर्व लाग्छ र दुधलाई चिनेको मान्छेले सालझण्डीलाई चिनेको छ र पवित्र चाहिँ यो जुन चिज हामीले उत्पादन गरेका छौँ, यो पवित्र चिज उत्पादन गरेर जुन सालझण्डीको नाम हामीले बाहिर राखेका छौँ, ती राख्ने सम्पूर्ण किसानहरूलाई म हृदयदेखि नै नमन गर्छु र यो संस्थालाई हिजोका दिनदेखि 13 लिटर दुध सङ्कलन गरेर यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण चाहिँ यस संस्थाका कार्य समितिका हिजोका र आजका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक मैले उहाँहरूलाई चाहिँ हार्दिक सम्मान गर्छु र जो बितेर जानुभयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। वास्तवमा संस्था चलाउन धेरै गाह्रो छ, त्यसमाथि पनि यो कच्चा पदार्थ जुन चिज चाहिँ एकैछिनको खेलवाडले गर्दाखेरि बिग्रिन्छ, यस्तो खालको चाहिँ यस्तो खालको उत्पादनलाई चाहिँ व्यवस्थित गरेर चलाउनलाई निकै गाह्रो छ र तपाईँहरूले यसलाई राम्रोसँग व्यवस्थित गरेर चलाउनु भएको छ। यसमा मलाई भन्दा पनि बढी दुधको बारेमा तपाईँहरूलाई थाहा छ र म के भन्छु भन्दा यो संस्थाले अझै पनि यो दुधलाई बाहिर लगेर वितरण गर्नुभन्दा पनि यही नै चाहिँ केही चिजहरू उत्पादन गरेर अनि बाहिर चाहिँ जुन पैसा गएको छ त्यसलाई चाहिँ रोक्ने कुरामा चाहिँ हामी चाहिँ लाग्नुपर्छ। त्यसपछि बल्ल चाहिँ हाम्रो किसानले सही मानेमा चाहिँ त्यसको चाहिँ फाइदा लिन सक्नुहुन्छ। बिचरा यति दुःख गर्नुहुन्छ, 3 बजीतिर मिटिङ बोलायो, मेरो त दुध दुहुन छ भनेर जानुहुन्छ, कहिले ज्वरो आयो भन्नु छैन, मलाई म बिरामी भएँ भन्न छैन, बडा दत्त चित्त भएर आफ्नो पेसामा लाग्नु भएको छ। तर जुन फाइदा उहाँहरूले लिन पर्ने हो त्यो अनुसारको फाइदा लिन नसक्नु भएको कुराले हामीलाई पीडा छ। त्यस कारणले गर्दाखेरि अलिकति उमेर पाएको भएको मान्छेले यो पेसा गर्नुभएको छ, अलिकति युवा जेनेरेसनको मान्छे यो पेसामा नलागेको देख्दाखेरि हामीलाई अत्यन्त चित्त दुखेको छ र केही केही साथीहरूले फर्मको रूपमा काम सुरु गर्नुभएको छ। त्यसको लागि मैले चाहिँ उहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु र म के भन्छु भन्दाखेरि वडाको हिसाबले तपाईँहरूले चाहिँ यो जसले चाहिँ पशुपालन गर्नुभएको छ उहाँहरूले व्यावसायिक हिसाबले दर्ता गरेर चाहिँ गर्नुहोस्, जसले गर्दाखेरि हामीले नगरपालिकाबाट, वडाबाट, प्रदेशबाट, केन्द्रबाट चाहिँ लिन सक्ने सुविधाहरू हामीलाई लिन सहज हुन्छ। त्यसले गर्दाखेरि वडामा चाहिँ जुन हाम्रो दर्ता कृषि फर्म चाहिँ दर्ता गरेर चलाउनु भयो भनेदेखि दर्ता भएको चाहिँ फर्मलाई हामीले सहज हिसाबले रेकर्ड गरेर हामीले त्यही अनुसारको तपाईँहरूलाई चाहिँ सेवा सुविधा दिन सक्छौँ। त्यसले गर्दा सबैले चाहिँ दर्ता गरेर यो आफ्नो चाहिँ पेसालाई चाहिँ सञ्चालन गर्न म हार्दिक अपिल गर्छु। र वास्तवमा हामीले धेरै कुराहरू केही छैन, यो सालझण्डी, हाम्रो सालझण्डी जसले गर्दाखेरि आज सबैतिर चिनजान भएको छ। हाम्रो एकदम भर्खरै हाम्रो यहाँ चाहिँ ढोरपाटन सालधुनी ढोरपाटन बस पार्क उद्घाटन भएको छ। यसपछि सालधुनीलाई हेर्ने चाहिँ सबैको दृष्टिकोण एउटा केन्द्रीकृत भएको छ। अब कहाँ छ त ढोरपाटनको चाहिँ बस पार्क तराईमा भन्दाखेरि सालधुनी भन्ने भएको छ। यो हामी गौरवान्वित छौँ। त्यसै गरी यही माथि चाहिँ तपाईँको हाम्रो चाहिँ एउटा पिकनिक स्पोट पनि चाहिँ उद्घाटन भएको छ। यसले पनि अब हाम्रो यहाँको मान्छेहरूले सानोतिनो बिहा स्याहा गर्न सक्ने स्थिति भएको छ। त्यसले गर्दाखेरि सबैतिर हाम्रो एउटा सालधुनीको भविष्य चाहिँ अगाडि आइरहेको छ। यसमा हामीले अझै राम्रोसँग बाटोघाटो र सबै विकास निर्माण गर्न सक्यौँ भने यो पेसा गर्ने मान्छेलाई सहज हिसाबले दुधहरू चाहिँ लिएर जान अनि अलिकति घाँसहरूको चाहिँ पकेट क्षेत्र चाहिँ बनाउने पनि कुरा भएको छ। र यहीबाट घाँस चाहिँ हामीले चाहिँ किनेर हामीले गाई बस्तुलाई पाल्न सक्यौँ भनेदेखि त्यो एकदम सहज हुन्छ। यस कुरामा हामी एकदम नगरपालिका दत्तचित्तसँग तपाईँहरूको लागि लागेको छ। र अब हामीलाई के भन्नु पर्यो तपाईँहरू भन्दा के के गरिदिन पर्यो हामीले नगरपालिकाले ओडाले तपाईँले यो दुईटा चाहिँ यहाँ दुध सहकारी छ, यी चिजहरू तपाईँले गर्नु पर्यो भन्ने किसिमले हामीलाई चाहिँ तपाईँले ल्याएर दिनुभयो भनेदेखि त्यही अनुसार हामीले नगरपालिकामा हामीले यो आवश्यकता छ किसानको भनेर हामीले पेस गर्नेछौँ। र सब धेरै कुराहरू आइसकेका छन्, हिजो पनि आइसकेका छन् र तपाईँहरू एकदम भाग्यमानी पनि हुनुहुन्छ। अब चाहिँ स्थानीय सरकारले चाहिँ धेरै कुराहरूमा तपाईँलाई सुविधा बनाउने स्थिति छ। त्यसले गर्दाखेरि तपाईँले पनि त्यही अनुसार हामीलाई पनि त्यही अनुसार चाहिँ तपाईँले आफ्ना कुराहरू राख्नुपर्छ, आफ्ना कुराहरू आफ्ना गुनासोहरू राख्नुपर्छ। त्यही अनुसार हामी चाहिँ चल्ने हो भन्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण सम्मानित हुनुभएका साथीहरूलाई हार्दिक हार्दिक बधाई दिन्छु। र सम्मानित कुरामा मेरो सानो गुनासो पनि म तपाईँहरू समक्ष राख्छु। यो सालधुनी गाविस अब यसलाई चाहिँ अन्यथा नलिनु होला। सालधुनी गाविसले चाहिँ हामीलाई जग्गा दियो, हामीले भवन बनायो भन्नुभयो। सालधुनी गाविस भनेको त तपाईँको तलको बनघुसडीदेखि लिएर तपाईँको माथि फुलबारीसम्म हो। यतातिर चाहिँ तपाईँको चाहिँ के अरे यो कञ्चन के अरे यतातिर कोठी पुलदेखि लिएर तपाईँको चाहिँ यहाँ माथि पिपल डाँडासम्म हो सालधुनी गाविस। अनि मैले त 10 नम्बर वडालाई चाहिँ सम्मानित गर्दाखेरि 11लाई पनि गर्नु होला भन्ने थियो। हिजो सालधुनी भनेपछि त सबै हो। त्यसले गर्दाखेरि सालधुनी गाविस भनेर तपाईँले त 10 नम्बर वडालाई मात्र दिँदाखेरि मेरो त चित्त दुखेकै छ, सबै चाहिँ वडावासीको अत्यन्त चित्त दुखेको छ। यस्तो कार्यक्रम गर्दाखेरि अत्यन्त ख्याल गरेर गरिदिनु होला। मैले पोख्ने कहाँ यहीँ पोखेँ, यसलाई अन्यथा चाहिँ पनि नलिदिनु होला। काम गर्ने कुरामा मिस्टेक भइहाल्छ। र अनि त्यसो यसरी चाहिँ वडा नम्बर 11 यसरी चाहिँ सम्मानित चाहिँ जग्गादाताको हिसाबमा सम्मानित हुनुभएकोलाई वडा अध्यक्ष मार्फत सबै वडावासीलाई चाहिँ हार्दिक चाहिँ धन्यवाद ज्ञापन गर्दै तपाईँ सम्पूर्ण उपस्थिति आदरणीय चाहिँ अत्यन्त राम्रो कार्यमा लाग्नुभएका सम्पूर्ण उपभोक्ताहरू शेयर सदस्यहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त चैनपाल।
त्यसै गरी आजको यस कार्यक्रममा संक्षिप्त बनाइराखिदिन हुन म यस सैनामैना वार्ड नम्बर 10 का वडा अध्यक्ष लोकनारायण थापालाई हार्दिक अनुरोध गर्दछु।
र यो कार्यक्रमको अध्यक्ष हाम्रो तिलक राम घिमिरेज्यू र आजको प्रमुख अतिथि हाम्रो लेखनाथ सर र विशिष्ट अतिथि सैनामैना 11 वडा अध्यक्ष सुनिल प्रसाद मरासिनीज्यू र हाम्रो पूर्व अध्यक्ष घनश्याम घिमिरे र दुग्ध विकास सहकारी संस्थाको भवन निर्माणको उपाध्यक्ष लोकमणि भट्टराईज्यू र ड्यासमा विराजमान अन्य अतिथि साथीहरू र उपस्थित तपाईँ सहभागी 10 र 11बाट पाल्नुभएको बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो दुग्ध विकास सहकारी संस्था जन्मेको आज 25 वर्ष पार भएछ। एउटा जन्मेको बच्चा आज नौजवान भएछ। सायद पढाइको कुरा गर्ने हो भने मास्टर लेभल सिद्धाएर अब जागिरको अभियानमा सुरु गर्ने उमेर भएछ। र यो कार्यक्रम गरिरहँदा विद्यमान सहकारी संस्थामा रहनुभएका पदाधिकारी र समिति साथीहरूलाई यहाँहरूले आजसम्म गरेको अथक मेहनत, प्रयास र यहाँहरूको भावना, यहाँहरूको जाँगर, यहाँको उत्साहलाई जुन सम्मान गरी सम्बोधन गर्ने जुन जमर्को गर्यो, यो आफैमा उदाहरणीय छ। हामीले वास्तवमा समाजमा आफूले गरेका योगदान, सामाजिक कार्यहरू र सामाजिक भावनाको प्रतिनिधित्व गर्ने यो एकमात्र तरिका हो। यो समाजमा जसले सामाजिक गतिविधि निर्वाह गर्छ, केही योगदान गर्छ, वास्तवमा सम्झने क्षण यही नै हो। र यहाँहरूको कार्यक्रमहरू दिन प्रतिदिन मौलाउँदै जाओस्, त्यो जोस, त्यो जागर, त्यो मेहनत, त्यो इमान्दारिता र त्यो अग्रसरता हासिल होस्, त्यो कहीँ कतै नथाकोस्।
म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले अगाडि सारेका योजनाहरू पक्कै पनि रजत महोत्सव मार्फत यहाँहरूले दीर्घकालीन योजनाहरू अगाडि बढाउनु भएको छ। यद्यपि त्यो यहाँहरूको बन्द सत्र मार्फत त्यो फाइनल हुनेछ र त्यसलाई यहाँहरूले प्रस्तावको रूपमा अगाडि ल्याउनु हुनेछ। र म आशा पनि छु, म अपेक्षा पनि गर्छु त्यो कार्यक्रम हामीले पनि पाउनेछौँ। र यहाँहरूलाई हाम्रो वडाको तर्फबाट गर्न सकिने सपोर्ट, वडाको तर्फबाट गर्नुपर्ने यहाँहरूलाई सहयोग हामी गर्न तयार छौँ। यहाँहरूले विधिवत त्यो निर्णय गरेर हामीलाई दिनुभयो भने हामी आगामी वर्ष बृहत रूपमा यहाँहरूलाई हाम्रो तर्फबाट हुन सक्ने सहयोगको लागि बजेट विनियोजनको व्यवस्था हामी मिलाउनेछौँ। यहाँहरूको दुग्ध विकास सहकारी संस्था जसरी यो भवन निर्माण गर्ने प्रक्रियासम्म पुग्दासम्म म पनि पूर्व वडा अध्यक्षको नाताले र पार्टीमा पनि संयुक्त नेतृत्व गरेको हुनाले म यहाँहरूको हरेक गतिविधि हरेक प्रक्रियामा म पनि सामेल छु। तर हामी अहिले विवश छौँ, हामी अब सबैलाई घडेरी दिने अवस्थामा छैनौँ। हाम्रो अब यो नगरपालिकाभित्र सार्वजनिक जग्गाहरूको अभिलेख गर्ने, त्यसलाई सुरक्षित गर्ने र त्यसलाई कुन रूपमा प्रयोग गर्न सकिने छ भन्ने खालको हाम्रो अब आगामी दिनहरूमा त्यो होमवर्क हाम्रो जारी रहेको छ अब। र यो सहकारी संस्था मैले पढेको थिएँ, सहकारीको माध्यमबाट नै वास्तवमा समृद्धि हासिल हुने हो र त्यो समृद्धि हासिल गर्नको लागि त्यसमा सबैको सहभागिता हुनु जरुरी छ। र यो दुध डेयरी स्थापना गर्ने विषयमा हाम्रो वर्तमान अध्यक्ष सैन्य 11 सुनिल सरले भनेको जुन गुनासो अपेक्षा गर्नुभएको छ, म पनि त्यो होस् त्यसमा हैँसे मिलाउन चाहन्छु। सामाजिक काम गर्ने मान्छेहरू कहीँ कहीँ कतै काम गर्ने क्रममा एकाध कमी कमजोरी हुन जाला, तर नियतवश हामी कसैलाई हामी त्यो सम्झने भन्दा बाहिर अथवा त्यो मन दुखाउने क्रियाकलाप गर्न हुँदैन। र मलाई लाग्छ यो दुग्ध सहकारी संस्थाले त्यो सच्याउनेछ र सम्झने जमर्को गर्नेछ। त्यो म आग्रह पनि गर्न चाहन्छु। अन्त्यमा यो सैना महिनामा यो दुग्ध विकास सहकारी संस्थाको रजत महोत्सव आज सम्पन्न हुँदैछ। मलाई लाग्छ अब हामी स्वर्ण महोत्सव मनाउन पाउँछौँ पाउँदैनौँ थाहा छैन। फेरि पनि हाम्रो कार्यकालमा जुन 25 वर्षको पुगेर यो कार्यक्रम मनाउने जुन अवसर प्राप्त भयो, यो एउटा 10 नम्बर वडाको लागि यो ऐतिहासिक क्षण हुनेछ। म यो सदा सर्वदा सम्झन चाहन्छु।
यसै गरी म यहाँ केही छुटेका सम्मानहरूलाई पुनः जोड्नेछु। यहाँ उपस्थित हुनुभएको भए सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म लक्ष्मीकान्त पाण्डे बनकट्टीदेखि। त्यसै गरी सैना महिना 10 का वडा सदस्य हरिबहादुर रुचाललाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। लालेजन सारू के हो को कार्यालय सहयोगीको रूपमा कार्यरत श्री मानकुमारी छेत्रीलाई यो प्रशंसा पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला दुग्ध सहकारी सङ्घका अध्यक्ष लेखनाथ पाण्डेलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यो सालझण्डी दुग्ध उत्पादक सहकारी संस्था लीगको 25औं वर्ष रजत जयन्ती कार्यक्रमको दोस्रो दिनका सभाध्यक्षज्यू, नेपाल सरकार प्रदेश नम्बर 5 रूपन्देही जिल्ला क्षेत्र नम्बर 5 सैनामैना नगरपालिकाका वडाध्यक्ष द्वय, 10 नम्बर र 11 नम्बरका वडाध्यक्ष तथा आजका यस महत्त्वपूर्ण कार्यक्रमका विशिष्ट अतिथिज्यू, संस्थापक अध्यक्षज्यू पूर्व अध्यक्षज्यू, यो 25 वर्षको बिचमा विभिन्न निर्वाचित अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, संस्थापक सदस्य, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आजभन्दा ठिक 25 वर्ष आज एक दिन भयो ग्रामीण क्षेत्रमा गरिबी न्यूनीकरणको लागि सबल संस्था निर्माण गर्ने, त्यो सबल संस्थाबाट सुखी सदस्य र समृद्ध सहकारी बनाउनुको लागि त्यो लक्ष्य पुरा गर्नुहुने हाम्रा संस्थापकहरू जो आज 13 दिन अगाडि 13 जना एउटा कोठामा, एउटा चौरमा, एउटा बुट्टा मुनि बसेर जुन छलफल गर्नुभएको छ, आज स्मरण गर्दै हुनुहुन्छ। आज हामी 336 जना छौँ। यी सम्पूर्ण सहभागी आमा बुवा दाजुभाइहरू, हाम्रा छायाङ्कन गर्ने रूपन्देही मिडियाका साथीहरू, पत्रकार मित्रहरू र यो रजत जयन्ती कार्यक्रममा असाध्य र भव्य र सभ्य कार्यक्रम गर्नको लागि निर्माण गर्नुभएका विभिन्न उपसमितिहरू, प्रतिवेदन सम्पादन गर्ने उपसमिति, जलपान उपसमिति, मञ्च व्यवस्थापन उपसमिति, अतिथिहरूलाई सम्मान गर्ने उपसमिति, सङ्घ संस्थालाई समन्वय गर्ने उपसमिति, सबैप्रति र यहाँका कर्मचारी, व्यवस्थापक, आगन्तुक, कृषक र गैर कृषक सबैप्रति आजको हाम्रो यो महत्त्वपूर्ण कार्यक्रम सैन महिना 10 मा रहेको यो सालझण्डी दुग्ध उत्पादक सहकारी संस्था लीको 25औं साधारण सभा तथा रजत जयन्ती कार्यक्रमको म जिल्ला सङ्घ रूपन्देही जिल्ला सङ्घको तर्फबाट राष्ट्रिय सहकारी महासङ्घ जो हाम्रो 36,934वटा सहकारीको म केन्द्रको सहकारी शिक्षा तथा तालिम विभागको सदस्यको तर्फबाट म सफलताको शुभकामना व्यक्त गर्दछु। हामी सहकारीका विभिन्न चरणहरू छन्। संस्था नेपाल सरकारमा दर्ता भएका संस्थाहरू, डिभिजनमा दर्ता भएका संस्थाहरू, जिल्ला प्रशासनमा दर्ता भएका संस्थाको यसको निधि मूल्य र मान्यता छ। यो सहकारीभित्र पनि सहकारी मूल्य र मान्यतामा आधारित छ। सहकारी मूल्य भनेको विश्वास हो। त्यो विश्वासभित्रमा इमान्दारिता, पारदर्शिता, सुशासन, समुदायप्रतिको हेरचाह, हरेक धनी गरिबको चाहिने बिचको समानतालाई हेर्ने कुराहरूमासित जोडिन्छ भने मूल्य भनेको विश्वास हुन्छ, मान्यता भनेको निर्दिष्ट आचरण हुन्छ। त्यो निर्दिष्ट आचरणभित्र हामीले प्रत्येक वर्ष सञ्चालक समितिको 3-3 वर्षमा सञ्चालक समितिको निर्वाचन गर्छौँ, त्यसको कार्य अवधि छ। प्रत्येक वर्ष साधारण सभा गर्छौँ, साधारण सभाको हिसाब किताब गर्छौँ, हामी बन्द सत्रमा छलफल गर्छौँ। जिल्ला सङ्घ, केन्द्रीय सङ्घ, डिभिजन र नेपाल सरकार र यहाँको स्थानीय नगरपालिकाले तोकिएको मापदण्डभित्र हामीले अनुशासनमा रहेर काम गर्छौँ। त्यो हो मान्यता। सहकारीको मूल्य विश्वास हो, मान्यता भनेको निर्दिष्ट आचरण हो। त्यो आचरणभन्दा हामी बाहिर जान पाइन्न। त्यो अन्तर्गत यो हामीले साधारण सभा तथा रजत जयन्ती यो महोत्सव चलाइरहेका छौँ। र साधारण सभा भन्नाले हामीले तीनवटा कुरा बुझ्नुपर्छ। पहिलो कुरा भनेको अध्यक्षको प्रतिवेदन जो हिजो खुला सत्रमा तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। यहाँको तपाईँ 336 जनाले निर्वाचित गरेको यहाँको संस्थाको अध्यक्ष संस्थागत प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभएको छ। हिजो मलाई निमन्त्रणा गर्नुभएको थियो। मेरो आफ्नो असाध्यै घरकै मेरो एउटा वैवाहिक कार्यक्रम थियो मेरै छोराको, त्यसले गर्दाखेरि म त्यो कार्यक्रममा उपस्थित हुन सकिनँ। अस्ति हिजो मेरो त्यो कार्यक्रम घरको भएको नाताले यो सन्देश भनिदिनु होला सर, यो अवज्ञा होला र हाम्रो यो संस्थागत हिसाबले मैले उपाध्यक्ष पठाउँछु, मैले सदस्य पठाउँछु भन्दाखेरि होइन सर तपाईँ नै आउनुपर्छ भन्नुभएको थियो। र त्यसरी आज विभिन्न हिसाबले घरमा पाहुना आदि इत्यादि हुँदा हुँदै पनि त्यसलाई महत्त्व दिएर मैले मेरो संस्थागत हिसाबले, किनभने म पनि मूल्य र मान्यतामा आधारित र त्यो परिधिभित्र बाँधिएको व्यक्ति र त्यो संस्थाको एउटा पदाधिकारी भएको नाताले मैले यसलाई महत्त्व दिएँ। त्यो महत्त्वका साथ हामीले सहकारीमा अहिले सबैले भन्ने गरिन्छ दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी अहिले जोडिएको छ, नेपाल सरकारले जोडेको छ, माथिल्लो तहका हाम्रा व्यक्तित्वले जोड्नु भएको छ दिगो विकासका लागि, दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी। यो नारा अन्तर्राष्ट्रिय बेलायतको ब्रुटल्यान्ड कमिसनको फोरमले सन् 1987मा प्रतिपादन गरेको नारा दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी, अहिले दिगो विकास लक्ष्य प्राप्तिको लागि समृद्धि भनेर जोडिएको छ। वास्तवमा सहकारीका तीन यो पाटो अन्तर्गत हामीले त्यतिखेर प्रतिपादन गरेको नारा, अर्को अघिल्लो वर्ष सामाजिक रूपान्तरको लागि सहकारी भन्ने थियो भने अहिले दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी। त्यो सहकारीले मात्र यो मुलुकको भविष्य जोडिएको छ। हरेक ठाउँमा चाहे यहाँको राजनीतिक सरहरू हुनुहुन्छ, तपाईँहरू कुन कुन पार्टी जित्नुमा छ मलाई थाहा छैन। हामी सहकारीको मुभमेन्टमा अहिले नेपाल अधिराज्यभरमा हामी 56 लाख सहकारी छौँ। त्यो 56 लाख सहकारीहरू जुन अहिले केन्द्रीय राष्ट्रिय सहकारी महासङ्घ, त्यसमध्येको 21वटा विषयगत सङ्घहरू छन्। विषयगत सहकारी जस्तै यो दुध सङ्घ, कपास सङ्घ, सञ्चार सङ्घ, स्वास्थ्य सङ्घ अनि बचत सङ्घ, जुनार सङ्घ, उखु सङ्घ, यी आदि आदि गर्दाखेरि सहकारीहरूको अहिले 36,942वटा सहकारीहरू, त्यहाँमध्येमा झन्डै 56,000 सहकारीहरूको यो मुभमेन्ट, यो समस्या यदि राज्य पक्षबाट त्यसलाई हामीलाई कतै कहीँ हामीले निर्णय गर्ने कुरामा सहकारीको उम्रमा यो गरिखाली वर्गको अनुहार हो। यो गरिखाली वर्ग र हुली खानी वर्गकासित त्यहाँ कुनै पनि चाहे स्थानीय तहको कुरा होस्, चाहे वार्ड स्तरको तहको कुरा होस्, चाहे प्रदेश स्तरको होस्, चाहे केन्द्रीय स्तरको तहका निर्णयमा होस्, त्यो हरेक पटक सहकारीसित सम्बन्धित र सहकारी सम्बन्धित भएका पशुपालक, अझै यो सबैभन्दा सबैले घृणित व्यवसाय, दुध लिएर हिँड्दाखेरि साइत पर्दैन भन्छ, त्यही दुध बच्चादेखि वृद्धसम्म नभई नहुने, मृत्युदेखि जन्मदेखि मृत्युसम्म नभई नहुने, त्यो पञ्चामृत अहिले चाहिँ हामीले गाई पालेनौँ, त्यो पञ्चामृत, त्यो पञ्चगव्य बनाउनको लागि नभई नहुने चिज अहिले हामीलाई हेर्ने व्यवसाय। हरेक पसलमा जानुस् तपाईँ, त्यो मदिरा, त्यो रक्सी, त्यो तामसी चिज प्रत्येक दोकानमा तपाईँले राति 12 बजे पाउनुहुन्छ। त्यो दुध यस्तो चिज छ, 4 घन्टा तलमाथि पर्यो भने त्यो दुधबाट विभिन्न विषादीहरू उत्पन्न हुने, त्यो ग्यारेन्टी सङ्घले संस्थाले लिनुपर्ने। यहाँ गरेको एउटा किसानले गरेको बदमासी यो जिल्ला सङ्घले लिनुपर्ने, त्यो जिल्ला सङ्घले गरेको बदमासी केन्द्रीय सङ्घले लिनुपर्ने, हामीले वहन गर्नुपर्ने।
यसै गरी आजको यस 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सवको खुला सत्र कार्यक्रमलाई समापन गरिदिन हुनको लागि म यसै संस्थाका अध्यक्ष तिलकराम घिमिरेलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरीहरू, त्रुटिहरू भएकोमा त्रुटिहरूलाई क्षमा प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै म यस संस्थाको शेर सदस्य कृष्णप्रसाद घिमिरे म ओझेल पर्छु।
25औं साधारण सभा तथा रजत महोत्सव कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रममा सहभागी हुनुभएका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, वडा अध्यक्ष, आजका विशिष्ट अतिथि हुनुहुन्छ। त्यस्तै गरी वडा सदस्य लगायत यहाँ उपस्थित सम्पूर्ण शेर सदस्य महानुभावहरूमा म सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। आज यो मञ्चबाट भन्दा पनि यहाँहरूका निकै महत्त्वपूर्ण सुझाव सल्लाहहरू बाँकी छन्। यहाँहरूले वर्षभरिमा बटुलेका यस संस्थाका भए गरेका गतिविधिका सुझाव सल्लाह पस्कन यहाँहरू तम तयार हुनुहुन्छ। त्यसैले मैले धेरै कुरा नभनिकन यो खुल्ला सत्रको कार्यक्रमलाई अन्त्य गर्नभन्दा पहिला हामीले यो रजत महोत्सवको कार्यक्रममा कतिपय कुराहरू काम गर्ने क्रममा सिलसिलामा कतिपय कमी कमजोरीहरू हुन सक्छन्। त्यसलाई हामी यहाँहरूले दिएका सुझावहरू, यहाँहरूले दिएका सल्लाहहरू हामीले एकदमै मनन गरेर कमी कमजोरीलाई सच्याउने छौँ भन्ने कुराहरू राख्दै यो खुल्ला सत्र विसर्जन यहीँ समर्पण भएको जानकारी गराउँदै बन्द सत्रमा यहाँहरू मर्यादित ढङ्गबाट प्रस्तुत हुनुहुनेछ भन्ने कुराहरू राख्दै मेरा सहकारीका शब्दहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।